आदरणीय दर्शकवृन्द, नमस्कार। मानिसको जीवन कति संवेदनशील हुन्छ, कति क्रिटिकल हुन्छ। हावाको झोकाले हानिदियो भने झ्याप्पै निभ्न सक्छ र त्यही जीवन यति महत्त्वपूर्ण हुन्छ कि त्यो जीवन नै कारण बन्न सक्छ जिन्दगीभरि रुनको लागि या त जीवनभरि खुसी हुनको लागि। निभ्नै लागेको आशाको दियो 6 घण्टासम्म लगातार श्वास दिएर निभ्न नदिकन बचाइन् एकजना अनमीले। आज हामी त्यो कथा लिएर उपस्थित भएका छौँ। वास्तवमा मानवता अझै मरेको छैन भन्ने यो एउटा गतिलो प्रमाण हुन सक्छ, एउटा ज्वलन्त उदाहरण हुन सक्छ। अहिले यो घटना भए पश्चात नेपालभरि विभिन्न सञ्चार माध्यमहरूले सामाजिक सञ्जालहरूमा छ्याप्ती छ। यसको वास्तविकता के रहेछ त? बैतडीको सिगास गाउँपालिकामा एक अनमीले नवजात शिशुलाई 6 घण्टासम्म लगातार कृत्रिम श्वास दिएर उसको ज्यान बचाएकी छिन्। यो असाधारण समर्पण र तदारुकताले दुर्गम क्षेत्रमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीहरूको महत्त्वपूर्ण भूमिका र नेपालको भौगोलिक विकटताले सिर्जना गरेका स्वास्थ्य सेवाका गम्भीर चुनौतीहरूलाई उजागर गरेको छ। गत बिहिबार सिगास गाउँपालिका 4 की 20 वर्षीया लक्ष्मी धामीलाई सुत्केरी बेथाले च्यापेपछि स्थानीयले उनलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र कान्धारमा पुर्याएका थिए। गर्भ अवस्थामा सबै स्वास्थ्य सूचकहरू सामान्य हुँदाहुँदै पनि लक्ष्मीले रातको 9 बजे शिशुलाई जन्म दिइन्, तर नवजात शिशुको अवस्था सामान्य देखिएन। शिशुमा रुने, हातखुट्टा चलाउने जस्ता सामान्य लक्षणहरू थिएनन् र श्वास प्रश्वास निकै सुस्त गतिमा चलेको थियो। स्थितिको गम्भीरतालाई बुझेर शिशुको प्रसव गराएकी सोही स्वास्थ्य संस्थाकी अनमी जानकी पुजाराले तुरुन्तै गाउँपालिकाको स्वास्थ्य शाखामा शिशुको अवस्थाबारे जानकारी गराइन्। शिशुको अवस्था निकै नाजुक भएकाले तत्काल उच्च स्तरीय अस्पतालमा लैजानुपर्ने आवश्यकता थियो। पुजाराले यातायातको लागि माथिल्लो निकायमा पहलका लागि अनुरोध गरिन्, तर रातिको समय भएकाले हेलिकप्टरबाट उद्धार गर्न सक्ने अवस्था थिएन। यसको साथै स्वास्थ्य केन्द्रबाट ग्रामीण सडकसम्म पुग्न करिब 4 घण्टा लाग्ने भएकोले सडक मार्गमा पनि लैजान सम्भव थिएन। आशा मरेपछि नयाँ आमा लक्ष्मीको आँखामा आँसु भरिएका थिए। अस्पताल लैजान असम्भव प्राय भइसकेपछि अनमी पुजारासँग एउटै मात्र विकल्प थियो, कृत्रिम सास दिने। स्थल मार्ग र हवाई मार्गको कुनै विकल्प नरहेको अवस्थामा अनमी पुजाराले आफ्नै मुखबाट कृत्रिम श्वास दिन थालिन्। रातको 9 बजे कृत्रिम श्वास दिन थालेकी पुजाराले लगातार 6 घण्टासम्म अथक प्रयास गरिरहन्। बिहानको 3 बजे शिशुले सानो स्वरमा रुन थालेपछि मात्रै पुजाराको ओठमा हाँसो छायो र नवजात शिशुकी आमा लक्ष्मीले पनि आँसुसँगै मुस्कान दिइन्।
यो चाहिँ एउटा कुनै विषयमा आधारित एउटा।
पुजाराका अनुसार अहिले शिशुको अवस्था सामान्य रहेको छ र उनी नियमित रूपमा सुत्केरी पश्चात गरिने जाँच गरिरहेकी छिन्। यस घटनाले दुर्गम क्षेत्रका स्वास्थ्य सेवाहरूको कठोर वास्तविकतालाई उजागर गरेको छ। गाउँपालिकामा 6वटा स्वास्थ्य चौकी र 5वटा आधारभूत स्वास्थ्य केन्द्रहरू रहेका छन्। गाउँपालिकाका अनुसार यी अधिकांश सुविधाहरू, जसमा सबै बर्थिङ सेन्टरहरू पनि समावेश छन्, करारका कर्मचारीद्वारा सञ्चालित छन्। स्वास्थ्य मन्त्रीद्वारा अनमीको कार्यको प्रशंसा, समर्पित स्वास्थ्यकर्मीको आवश्यकतामा जोड। बैतडीको सिगास गाउँपालिका 4 को आधारभूत स्वास्थ्य सेवा केन्द्र कान्धारीकी अनमी जानकी पुजारालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा महत्त्वपूर्ण प्रशंसा गरिएको छ। एक शिशुको जीवन रक्षामा उनको भगवान रूपी योगदानको लागि मन्त्रीले पुजारासँग फोनमा कुराकानी गरी बधाई दिएका थिए। पौडेलले यस अवसरमा धेरै चुनौती र कठिनाइहरूको बावजुद पनि स्थानीय प्रदेश र सङ्घीय स्तरमा स्वास्थ्य सेवाहरू सुधार र विस्तार गर्न निरन्तर प्रयास भइरहेको कुरामा जोड दिएका थिए। नागरिकहरूको जीवन रक्षाका लागि निरन्तर खटिरहने स्वास्थ्यकर्मीहरूको निरन्तर समर्पणलाई यस महत्त्वपूर्ण प्रयास अत्यन्तै महत्त्वपूर्ण मानिएको छ।
मन्त्री पौडेलले देशभरका जानकी र अरू धेरै जानकीहरूप्रति गहिरो सम्मान व्यक्त गरेका छन्। देशलाई साँच्चै तपाईहरू जस्तै स्वास्थ्यकर्मीको खाँचो छ भन्दै पौडेलले स्वास्थ्यकर्मीहरूले पुर्याएको योगदान पक्कै पनि मूल्याङ्कन हुने आश्वासन दिएका छन्।